ममता काफ्ले बेपत्ता घटनाले एकपछि अर्को गर्दै उग्र रूप लिइरहेको छ। ममता काफ्ले भट्टको हत्याको आशंकामा हिरासतमा रहेका नरेश भट्टलाई जमानतमा रिहा गर्ने वा हिरासतमा राख्ने भन्नेबारे सोमबार दोस्रो पटक सुनवाई रहेको थियो। प्रहरीले नरेशलाई ममताको हत्या गरेर शव लुकाएको शङ्का गरे पनि हत्याको अभियोग लगाएको थिएन। त्यसैले कतै जमानतमा रिहा हुन सक्ने सम्भावना देखिएको थियो। तर न्यायाधीशले सिधै भट्टलाई जमानतमा रिहा गर्न अस्वीकार मात्र गरेनन्, उनी समाजका लागि खतरा हुन सक्ने समेत निष्कर्ष सुनाए। अदालतले उनी भाग्न सक्ने सम्भावना रहेको भन्दै जमानतमा रिहा गर्न अस्वीकार गरियो। सोमबारको अदालतको आदेशसँगै नरेशको प्रहरी हिरासतको अवधि लम्बिएको छ। अझै प्रहरीले उनीमाथि सिधै हत्याको अभियोग भने लगाएको छैन। ममताको मृत्युको घोषणा पनि गरेको छैन। तर अदालतमा पेश गरेको कागजात पत्रहरूमा सरकारी पक्षले भट्टको घरमा शव घिसारिएको र ठूलो मात्रामा रगत देखिएको प्रमाण फेला पारेको दावी भने गरेको छ। कागजातमा मनासस पार्क प्रहरी अधिकारी सी भेन्चुराले प्रहरीले ठूलो मात्रामा डिजिटल फरेन्सिक प्रमाण फेला पारेको र नरेश भट्टले ममता काफ्ले भट्टको हत्या गरी त्यसलाई लुकाउन खोजेको लेखेका छन्। घरभित्र शव रहेको र त्यसलाई घरबाट बाहिर घिसारेको प्रमाण थियो। प्रहरी अधिकारीले अदालतमा पेश गरेको प्रमाणमा उल्लेख छ। शुक्रबार प्रिन्स विलियम अदालतमा अभियोजकहरूले प्रमाणहरू पेश गरेका थिए। त्यसमा बाथ टबमा ठूलो मात्रामा रगतको दाग जस्तो देखिएको बताएका थिए। कार्पेटमा रगतको दागहरू रहेको र कोठामा फेला परेका फरेन्सिक प्रमाणको आधारमा मास्टर बेडरुमबाट बाथरुमसम्म शव लगेको हुन सक्ने बताएका थिए। भट्टको घर अस्तव्यस्त अवस्थामा फेला परेको थियो। शयन कक्ष र त्यससँग जोडिएका बाथरुमहरूमा रगतको प्रमाण देखिएको थियो। ती रगतका दागहरू ममता भट्टकै हो कि होइन भन्ने पुष्टि गर्न उनीहरू अझै परीक्षणमा रहेको देखियो। काभ्रेकी नर्स ममता भट्ट नरेशसँग विवाह गरेर 4 वर्ष अगाडि अमेरिका गएकी थिइन्। उनी 3 हप्ता अघि एकाएक बेपत्ता भएकी हुन्। उनलाई अन्तिम पटक जुलाई 27मा UVA Health Prince William Medical सेन्टरमा देखिएको थियो। उनले जुलाई 28मा एक साथीसँग फोनमा कुरा गरेकी थिइन्। जुलाई 28मा आफ्नो बच्चा भर्याङ चढ्दै गरेको भिडियो टिकटकमा पोस्ट गरेकी थिइन्। त्यसपछि उनलाई कसैले देखेको छैन। ममता काममा नआएपछि उनीसँग अस्पतालमा काम गर्ने सहकर्मीले प्रहरीलाई जानकारी गराएकी थिइन्। नरेशले भने अगस्त 5मा मात्र औपचारिक रूपमा श्रीमती ममता हराएको रिपोर्ट गरेका थिए। ममता भट्ट हराएको रिपोर्ट गरेपछि उनका साथीहरूले उनको खोजी गर्न खोज अभियान सुरु गरे। उता ममताको खोजी गरिरहेको मनासस पार्क प्रहरीले अगस्त 21मा नरेशलाई ममता हराउनुको पछाडिको शङ्कास्पद व्यक्तिको सूचीमा राखेर पक्राउ गरे। ममताबारे प्रहरीलाई दिएको जानकारी लगायतका विवरण पटक पटक अलग अलग दिएपछि प्रहरीले उनीमाथि नै शङ्का गरेका थिए। त्यसमा थप अदालतको अनुमति लिएर उनको घरमा अनुसन्धान गर्न गएको फरेन्सिक टिमले त रगतहरूबारे शङ्कास्पद प्रमाणहरू फेला पारेपछि एक वर्षीय सन्तानको संरक्षणको जिम्मा सरकारले नै लिएर नरेशलाई पक्राउ गरे। जुलाई 30मा नरेश भट्टले 3वटा चक्कु किनेका तर एउटा मात्र घरमा फेला पारेको ममता हराएको भनिएको दोस्रो दिन नै नरेशले घर सफा गर्ने सामानहरू किनेकाले समेत हत्या गरेपछि जोगिन प्रमाण नष्ट गर्ने प्रयास गरेको प्रहरीको शङ्का छ। नरेशले आफ्नो टेस्ला बेचिसकेका थिए भने घर बेच्ने प्रयासमा थिए। उनी उनकी छोरी लिएर भाग्ने तयारीमा रहेको प्रहरीको निष्कर्ष छ। त्यसलाई सोमबार अदालतले समेत स्वीकार गरेर उनलाई धरोटी लिएर छाड्दा भाग्ने जोखिम रहेको बतायो।